अब 5 वर्षमा त कति गर्नुहुन्छ होला, लाखौँ गर्नुहुन्छ होला, गनेर गर्नु नसकिने अरे।
है
अहिलेको मेयर, अब मेरो त तिनवटा छोराछोरीमा उहाँ दोस्रो छोरामा पढ्नुहुन्छ।
माइलो।
धरान मात्र होइन, सम्पूर्ण नेपालभरि यसरी औद्योगिक क्रान्ति भयो भने अब सायद नेपाल पनि आफैमा एउटा आत्मनिर्भर देश बन्न सक्छ जस्तो। यो भनेको एउटा साबुनमै मात्र पनि हामी आत्मनिर्भर भयौँ भने पनि यो ठुलो हो जस्तो लाग्छ। किन
चाहिँ माया धराने साबुन फ्याक्ट्रीका लागि यतिखेर चाहिँ जनश्रमदान सुरु भइरहेको देख्न सक्नुहुन्छ। यही जग्गामा हो।
अब 35 बाई 35 को नापेर जानुभएको रहेछ होइन।
हजुर
अब पहिला चाहिँ अलिक ठुलो साइजको थियो अरे, 55 जतिको होइन।
हजुर
अनि अहिले चाहिँ यो जुन अनौपचारिक 35 बाई 35 नाप्यो। अहिले चाहिँ उहाँहरू चाहिँ नगरपालिका गएर अब मेयर साहबसँग बसेर अब कन्फर्म गरेर त्यहाँदेखि चाहिँ विस्तृत कत्रो बनाउने होइन, त्यसपछि जानकारी दिनुहुन्छ अरे।
है।
अहिले चाहिँ नापेको चाहिँ 35 बाई 35 चाहिँ अब यो अनौपचारिक रूपमा नापेर
भन्नाले एउटा सानो संरचना पहिला बनाइन्छ यो 35 बाई 35 को हैन,
बनाउने। यो चाहिँ एउटा नमुना जस्तै भनौँ न। सुरुमा हामीले त्यहाँ बिजुली निकाम त्यस्तै अब यसलाई नै अब राम्ररी हुँदै गएपछि यसलाई नै अब बिस्तारै बढाउँदै गएर अब अरू अरू फ्याक्ट्रीहरू खोलेर धरानलाई नै एउटा औद्योगिकरणतिर उन्मुख गराउने हो कि भन्ने अब सोच भनौँ न।
सुरुको पहिलो चरण हो नि त। हो
अब किनभने धरान आफैमा एउटा आत्मनिर्भर नभएको सहर हो, तपाईँहरू सबैलाई थाहा छँदैछ होइन। अब यहीँ जन्मियो हुर्क्यो, म पनि यत्रो भयो होइन, अहिलेसम्म धरानमा के उत्पादन हुन्छ भन्दा केही पनि हुँदैन। वैदेशिक रोजगारीमा जाने युवाहरूको सङ्ख्या उत्पादन हुन्छ होइन, त्यति हो, अरू केही पनि हुँदैन यहाँनिर।
हो, प्लस 2 पास गरेपछि
यसो गरेर त कमसेकम अब युवाहरूलाई रोजगारीमा पनि अलिकति आत्मनिर्भर हुने टेवा पुग्छ यसले होइन। अनि एउटा आफूलाई चाहिने विभिन्न सरसामग्रीहरूको पनि अब आत्मनिर्भर हुनसक्छ।
हो
अनि यसो गर्दाखेरि चाहिँ अब धरान आफैमा आत्मनिर्भर भइसकेको अवस्थामा चाहिँ धराने जनताको आर्थिक स्तर उन्नतिको लागि चाहिँ यसले टेवा दिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
है। भनेपछि साबुन फ्याक्ट्री यहाँ सञ्चालन हुने भएपछि एकदम खुसी लागेको छ तपाईँहरूमा, खुसियाली छाछ।
यो खुसी लाग्छ किनभने एउटा आफू जन्मेको हुर्केको ठाउँमा होइन, सहरमा होइन, यसरी एउटा विकासको काम हुँदै गर्दाखेरि सायद म मात्र होइन सम्पूर्ण धरानीहरूलाई यो एउटा गर्व र खुसीको कुरा जस्तो लाग्छ मलाई।
के हुन्छ अब यहाँ साबुन फ्याक्ट्री सञ्चालन भएपछि के कस्तो त्यस्तो सकारात्मक परिवर्तन आउँछ जसले तपाईँलाई खुसी दिएको छ भन्नु त?
अब यस्तो, अब साबुन फ्याक्ट्री यहाँ उत्पादन भइसकेपछि धरानभित्र मात्र नभएर अब विशेष गरी त स्पेसली धरानभित्रका हाम्रा हरेक धराने जनतालाई अब होइन आफ्नै ठाउँमा उत्पादन भएको सामग्रीलाई होइन अब प्रयोग गर्न हामी प्रोत्साहन गर्नेछौँ होइन। अब स्पेसली धराने जनताले अब धरानभित्र भएका मानिसहरूले आफ्नो ठाउँमा उत्पादन भएको सामानहरू बाहिरबाट अब आयात भएका सामानहरूभन्दा अलिक सस्तो मूल्यमा अब उपभोग गर्नु पनि पाउनेछन्। अनि त्यसले गर्दा धरानमा बाहिरबाट आउने पैसा जुन जान्छ नि सामान किन्दा, त्यो पैसा धरानमै अब खर्च हुने भयो।
हो, पैसा बाहिरिने भएन है।
त्यसले गर्दा एउटा यो पैसा बाहिरिनु भने अर्को कुरा यो भनेको स्थानीय निकायको स्वामित्वमा रहने फ्याक्ट्री हो। यो भनेको अब मेयर हर्क साङपाङ राईज्यूको मात्र स्वामित्वमा होइन, भोलिको दिनमा अर्को मेयर आउनुहुन्छ, उहाँको पनि अधिकार हुन्छ।
हो, सरकारी स्वामित्वको हो,
अनि एउटा यो नगरपालिकाको यो सम्पत्ति भनेको सम्पूर्ण धराने जनताको सम्पत्ति हो।
सार्वजनिक सम्पत्ति हो
सम्पत्ति सार्वजनिक भएपछि यो फ्याक्ट्री भनेको यो कुनै नगरपालिका मात्र होइन, सम्पूर्ण धरानेको सम्पत्ति हो होइन। यसले चाहिँ सम्पूर्ण धराने जनताले केही मात्रामा एकै रुपियाँ भए पनि, चार आनै मात्र भए पनि, एउटा अलिकति भए पनि एउटा राहत दिन सक्छ जस्तो लाग्छ अब मलाई चाहिँ।
है। त्यो हिसाबले पनि खुसी हुनुहुन्छ होइन त?
हजुर, खुसी हुन्छ किनभने योभन्दा अगाडि
अब औद्योगिक क्रान्तिको सुरुवात त्यसो भए धरानबाटै सुरु भयो त, किनभने देशमा अब पुराना उद्योग धन्दा कल कारखाना सबै धराशायी बन्दै अधिकांश त बन्द भइसकेका छन् होइन, एक्जाम्पलहरू थुप्रै छन्।
धराइसित होइन बन्दै भइसक्यो नि, थुप्रै छन्
तर यहाँबाट सुरुवात भयो, बिउ रोपियो, अब फल फल्छ, अब यो फल चाहिँ जतासुकै फैलिनेवाला छ नि त होइन र?
बिउ रोप्यो। हजुर, यो फैलेको राम्रो हो नि। यो धरान मात्र होइन सम्पूर्ण नेपालभरि यसरी औद्योगिक क्रान्ति भयो भने अब सायद नेपाल पनि आफैमा एउटा आत्मनिर्भर देश बन्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
समृद्धिको बाटो तय गर्छ होइन।
हजुर, समृद्धिको बाटो भनेको एउटा औद्योगिकरण पनि हो नि त।
ल
अनि उत्पादन केही नहुने सबै बाहिरबाट आयात गर्नु पऱ्यो भने त अब कहाँ रह्यो त समृद्धि?
हो, सही हो।
जहिले त्यसले अरू मात्र हात फैलाएर बस्नु हुने होइन, आफूमा कहिले आत्मनिर्भरै नहुने। यो भनेको एउटा साबुनमै मात्र पनि हामी आत्मनिर्भर भयौँ भने पनि यो ठुलो हो जस्तो लाग्छ। किनभने हरेक कुरा तपाईँ शिखर चढ्नु पनि फेदबाटै सुरु गर्नुपर्छ नि।
हो,
त्यही भएर एउटा सानो यो नमुना हो, यसलाई पनि अब विकसित रूप दिँदै पछि अब ठुल्ठुला योजना परियोजनाहरू पनि नहोला भन्न सकिँदैन,
मान्छे 1000 माइलको यात्रा एक पाइलाबाट सुरु भए जस्तै हो, त्यही नै हो।
एक पाइलाबाटै सुरु गर्नुपर्छ। हजुर, त्यो चाहिँ।
Thank you. ल
हजुर, धन्यवाद।
यतिखेर यो साबुन फ्याक्ट्री बनाउनको लागि यहाँ श्रमदान गर्न केही दिदीबहिनीहरू पनि आउनु भएको छ। आजबाट औपचारिक रूपमा काम सुरु भएको छ दर्शकहरू। र म यहाँ यो फडानी गर्दै हुनुहुन्थ्यो, यो झारहरू निकाल्दै हुनुहुन्थ्यो अथवा सफा गर्दै हुनुहुन्थ्यो यो ठाउँमा। म उहाँ दिदीसँग थोरै कुराकानी गर्छु। दिदी नमस्ते, तपाईँको शुभ नाम?
नमस्कार बाबु, म सानी राई, सानी राई, धरान 11।
निशानी राई। सानी राई। कहाँबाट आउनुभयो दिदी चाहिँ? धराने गाराबाट। किन आउनुभयो, किन यसरी काम गर्न मन लाग्यो तपाईँलाई यहाँ
अब किन भन्नु, यहाँ अब विकास हुँदैछ, विकासमा अलिअलि थपथप गरौँ भनेर बाबु।
है? ए भनेपछि यहाँ साबुन फ्याक्ट्री को स्थापना हुन लागेपछि एकदमै खुसी लागेको छ तपाईँलाई।
हजुर, एकदम एकदम खुसी।
के हुन्छ स्थापना भइसकेपछि, यहाँ सञ्चालन आइसकेपछि के हुन्छ र त्यही भएर खुसी हुन लाग्नुभयो तपाईँ?
अब के हुन्छ, अब हाम्रो सोचाइमा त राम्रै हुन्छ जस्तो लाग्छ। अब पछि के हुन्छ हेर्दै जाउँ न।
साबुन फ्याक्ट्री बनेपछि के के फाइदा हुन्छ होला दिदी?
फाइदा धेरै हुन्छ नि।
जस्तो
अब हामी सफा लुगा लाउनु पाइन्छ, हामी सफा हुन्छौँ
है, हाम्रै उत्पादन किन्न पाइन्छ है, उपभोग गर्न पाइन्छ होइन?
होइन र? अनि हाम्रो उत्पादनमा अब हजुर उपभोग गर्नु पाइयो, अब केही आर्थिकमा सहयोग भयो।
हो
अब राम्रो राम्रो भयो भने कहीँ कहीँबाट अब अर्डर आउला होइन। बजार बाँड्नु सक्यो भने त हाम्रो नगरपालिकालाई टेवा भयो, आर्थिक सहयोग भयो होइन।
हो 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 हो। यहाँबाट निर्यात गर्यो भने नगरपालिकाको आम्दानी हुन्छ होइन, रोजगारीको अवसर सिर्जना हुन्छ होइन।
अनि रोजगार हो त नि।
भनेपछि
सानोतिनो अब मै पनि आएर यसो के अरे लेभल ताल्नु त म पनि सक्छु नि।
है, त्यही त बेला बेला आइराख्नु भएको छ यहाँ त्यसो भए काम गर्न।
म त आइरहेको छु।
भनेपछि मेयर हर्क साङपाङ राई चाहिँ कस्तो खालको मान्छे रहेछ, तपाईँले के बुझ्नुभयो आजको दिनसम्म आइसक्दाखेरि?
अब उहाँ त अब उहाँको लागि त हामीले के भन्नु र, अब सबै हामी दुनियाँले हेरिराखेको छौँ होइन।
हजुर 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 हो हो
राम्रो लाग्छ, राम्रो भन्छौँ। अब उहाँले हामीले सबैलाई डराइराख्नु भएको छ। पहिला पनि मेयरहरू अब हरेक नेताहरू बन्यो भन्दा पहिला पनि विकास नभएको होइन, आफ्नो देश आफै बनाउनु पर्छ भनेर प्रचार भएको थियो होइन।
हजुर हो हो।
तर यहाँ गर्नुपर्छ, यसरी गर्नुपर्छ भनेर कसले पनि दोहोऱ्याउनु भएन।
ए पहिलाको मेयरभन्दा हर्क साङपाङ राई चाहिँ अलिक फरक खालको काम गर्ने खालको मेयर रहेछ होइन त?
उहाँ त आफै अगाडि अगाडि गएर आएर यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, झार उखाल्नुपर्छ, यहाँ पान लाउनुपर्छ, सबै सिकाउनु हुँदैछ नि त।
हजुर हो हो हो।
अब उमेरले नहुँदो रहेछ।
अरू मेयर भए त यसो गर उसो गर भन्ने निर्देशन मात्रै दिन्थ्यो, उहाँ त आफै काम गर्नु भएको छ, आफै तम्सिनु भएको छ, धुलो मैलो भएर काम गर्नु भएको छ।
अन्त हजुर, यो अहिलेको मेयर, अब मेयर त तिनवटा छोराछोरीमा उहाँ दोस्रो छोरामा पर्नुहुन्छ।
माइलो ए
तर अब छोरा भए पनि अब हामी आमाहरूलाई यो गर्नुपर्छ यो गर्नुपर्छ सिकाउँदै हुन्छ नि त।
हो
अब छोरा जस्तो भएर छोरा भएर भनेको नमान्ने कुरा आएन।
हो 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 हो।
विकासको कुरामा हामी अगाडि बढ्नुपर्छ होइन र? टेवा दिनु पर्यो
भनेपछि धरानवासीलाई म निर्वाचित भएपछि पानी खुवाउँछु भन्नुभएको थियो, त्यो अनुसार काम पनि हुँदैछ, ट्याङ्की बनाएको छ होइन, पाइपहरू जोडेर पानीहरू ल्याइसकेको छ।
एकदम। हजुर,
उहाँको कामप्रति कतिको चित्त बुझेको छ आमा दिदी?
बेसरी बेसरी उहाँ अगाडि अगाडि कुद्दै हुनुहुन्छ, हामी पछाडि पछाडि पछ्याउँदैछौँ।
है है
भइरहेछ, खाइरहेछ। सधैँ यतिखेर पानी थोपा थोपा हुँदैन थियो, कहाँ कहाँ हाहाकार हुन्थ्यो।
है।
अहिले त डेली आउँछ।
पहिला कस्तो एकदम समस्या थियो?
यतिखेर त सुक्खै हुन्थ्यो बाबु, 3 दिन 4 दिनमा पानी आउँथ्यो।
ए अहिले चाहिँ के झलथल्ला आएको छ पानी?
झल्ला थल्ला भन्नाले ठिक्क कन्ट्रोलमा चलाउनु पाइरहेछ, पुग्छ एकदम।
ए ए पानी पुग्छ अहिले चाहिँ? ए खुसी हुनुहुन्छ?
आएको बेला माथि ट्याङ्कीमा चढ्छ, मोटर लाउनु परेको छैन।
हजुर। ए
पहिला मोटर किन्दा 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 मोटर पनि फेरि बिग्रिने होइन।
ए
अहिले एकदम आएको बेला चाहिँ फोर्सले आउँछ, माथि चढ्छ आफै ट्याङ्कीमा।
ए पानी त विकराल समस्या रहेछ होइन, अहिले समाधान हुँदैछ।
हजुर,
भनेपछि हर्क साङपाङ राईलाई धरानको मेयरमा जिताएर चाहिँ एकदमै मतको सदुपयोग भयो भन्ने लागेको छ होइन त? खुसी हुनुहुन्छ?
राम्रोलाई राम्रै भन्नुपर्छ, राम्रोलाई नराम्रो भन्नु हुँदैन।
हो
नराम्रोलाई जबरजस्ती राम्रो भन्नु पनि मिलेन होइन।
हो हो हो।
उहाँ आफै भन्नुहुन्छ म राम्रो छुइनँ भन्नुहुन्छ, तर काम हो नि हामीले मन परेको त होइन र।
काम राम्रो हुनु पर्यो, अनुहार शरीर किन राम्रो हुनु पर्यो होइन र?
अरू किन राम्रो हुनु पर्यो?
उहाँले कहिलेकाहीँ भन्नुहुन्छ अनुहारै यस्तो फोस्रो दागे दाग डन्डीफोर डन्डीफोर भन्नुहुन्छ, त्यो अनुहारको के मतलब हो?
हँस्यौली गर्नुहुन्छ नि।
हामीलाई काम चाहियो होइन, नक्कल गरेर ढाँसा पार्ने मान्छेले
काम चाहियो, हामी त काममा सहयोग, हामी काममा टेवा दिइरहेको छौँ, हामीलाई दोहोऱ्याइराख्नु भएको छ, हामी त काम मन परेको छ होइन र।
है हो। अब अन्त्यमा के छ सुझाव सल्लाह आशीर्वाद केही छ तपाईँको? कसरी काम अगाडि बढोस्, कसरी काम गर्नुहोस् भन्नको लागि केही भन्नुहुन्छ?
अब सुझाव चाहिँ के भन्नु र, यसरी नै अब सधैँ अगाडि बढ्नुहोस्, पछि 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 पनि होइन, अब बढ्दै जानुहोस्, हामी टेवा दिँदै जान्छौँ। र हजुर, अरू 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 पनि हाम्रो मेयर जस्तो युवाहरू जन्मिँदै जाउन्, अनि सबैले टेवा दिँदै जाऊँ, उहाँले अगाडि रथ तान्नु नछोड्नुहोस्, त्यही त हो नि होइन र?
सत्कर्म गर्दै जानु होला होइन? त्यही हो है।
हामी सबैले टेवा दिन्छौँ।
ए हस्, ल धन्यवाद।
म त्यति हस्।
दर्शकहरू, हामी यो साबुन फ्याक्ट्रीकै विषयमा तपाईँहरूलाई निरन्तर फलोअप गर्दै आएका छौँ। यति बेला मसँग कुराकानी गर्नको लागि एकजना दिदी हुनुहुन्छ। खास गरी उहाँ पनि नियमित रूपमा श्रमदान गर्न आउनुभएको छ। त्यो हिसाबले खास गरी किन श्रमदान गर्न मन लाग्यो, यहाँका मेयर धरानका मेयर हर्क साङपाङ राईज्यूलाई उहाँले कसरी बुझ्नु भएको छ, के भन्नुहुन्छ उहाँको बारेमा, उहाँको कामको बारेमा, यो विषयमा केन्द्रित भएर म कुराकानी गर्छु। नमस्ते, यहाँको शुभ नाम दिदी?
नमस्ते, मेरो चन्द्रकला लिम्बू हो, धरान 16।
तपाईँ घर चाहिँ कहाँ? धरान 16 है।
हजुर
तपाईँ श्रमदान गर्न आउनुभएको छ यो साबुन फ्याक्ट्रीमा, किन?
हजुर, श्रमदान अब आफ्नो धरानमा अब मायालु साबुन धराने साबुन बनिँदैछ, त्यसको खुसीमा अब श्रमदान गर्नु आइरहेको छौँ।
है है,
आफ्नो धरानको अब साबुन चलाउनु पाइन्छ कि भनेर आश छ, खुसी छौँ भनौँ न अब।
आशले खुसी हुनुहुन्छ है। मान्छे यहाँ अब फ्याक्ट्री खोलेपछि एकदमै यो धरानको उत्पादन हो, त्यसले पनि गर्व लाग्छ होइन, राम्रो हुन्छ, आर्थिक समृद्धि हासिल गर्न सकिएला, रोजगारीको अवसरहरू पाइएला भन्ने हिसाबले राम्रो छ होइन त?
हजुर हजुर हजुर, यहाँ रोजगारी अब आफ्नो गाउँठाउँमा अब बनिँदाखेरि रोजगारी त अवश्य नै पाइहालिन्छ, गर्नु पनि पर्छ। अब हाम्रो धरानको उपनगर मेयर साहबले अब यहाँ फ्याक्ट्री खोल्दै हुनुहुन्छ, त्यसैले हामी अहिले यहाँ श्रमदान आइरहेछौँ भन्दा पनि नियमितै छौँ भनौँ न, मेयर भएदेखि नै।
तपाईँ नियमित आउँदै हुनुहुन्छ है? किन यसरी श्रमदान गर्न मन लाग्छ त मेयरको काममा, मेयरको अभियानमा?
हजुर, श्रमदान अब मेयरको अभियानमा आफ्नो गाउँठाउँको विकास र उयोको लागि अब आफ्नो ठाउँमा बनिँदा र आजसम्म धरानमा साबुनको फ्याक्ट्री त छैन होला है जस्तो लाग्छ, छैन नै। त्यही भएर खुसी लाग्छ आफ्नो धरानमा बनिँदा मायालु साबुन फ्याक्ट्री। त्यसैले
मायालु होइन, माया गरेर चलाउनु पर्छ त्यो साबुन पनि
माया गरेर चलाउनु पर्छ अब।
है। के छ अनि तपाईँ हर्क साङपाङ राईज्यूलाई चाहिँ कस्तो खालको व्यक्ति भन्ने लाग्छ तपाईँलाई?
त्यही भएर हामी श्रमदान दिनु।
उहाँको अभियान, उहाँ निर्वाचित भइसकेपछि गर्नुभएको कामहरूले कस्तो व्यक्ति हो उहाँ चाहिँ?
उहाँको अभियान राम्रो छ, राम्रो व्यक्ति हुनुहुन्छ। आजसम्म होइन 30 वर्ष कति 30-35 वर्ष अरू मेयरहरू आउनुभयो होला धरानमा है, आजसम्म यस्तो विकासको काम चाहिँ त्यति साह्रो देखिएन भनौँ न।
हजुर,
अहिलेको हाम्रो मेयर त कति 6 महिनामा धेरै कुरा गरिसक्नु भएको छ, त्योबाट पनि सिकिन्छ।
के के काम गर्नुभयो उहाँले?
उहाँले अहिले कति 2-3 ठाउँबाट खानेपानी योजना ल्याइसक्नुभयो, अब यहाँ फ्याक्ट्री सुरु गर्दै हुनुहुन्छ, अब अरू कुरा धेरै गर्नु बाँकी छ उहाँले।
है
अब 5 वर्षमा त कति गर्नुहुन्छ होला, लाखौँ गर्नुहुन्छ होला, गनेर गर्नु नसकिने अरे।
है, त्यति धेरै काम गर्नु, 5-7 महिनामै कायापलट गर्नुभयो उहाँले
वृक्षारोपण, हजुर वृक्षारोपणहरू गर्नुभएको छ। अब फ्याक्ट्री अब भनौँ खानेपानी यता पकुवा ओसो, त्यहाँदेखि उता के भन्छ शिवझट्टाबाट ल्याउनु भएको छ। अब त्यसरी सबै थोक गरिराख्नु भएको छ अब होइन।
है
अरू मेयरहरूभन्दा धरानमा सबैभन्दा धेरै खानेपानीको दुःख छ अहिलेसम्म त के हो र, भोलि पर्सि वैशाखमा टोइलेट एक बार
है। अहिले के छ, खानेपानीको समस्या चाहिँ अलि सहज भएको छ अहिले, समाधान हुँदै
धेरै सहज छ नि अहिले। पहिला त मैले कार्तिकदेखि पानी किन्थेँ 50,000को 60,000को हो।
एक वर्षमा?
त्यहीँदेखि हामी लगभग खानेपानीदेखि नै भेट पनि भएको हो हर्क साम्पाङ मेयरज्यूसँग।
ए
त्यही भएर अहिले हामी त्यहाँदेखि अहिले अनिवार्य श्रमदान जानुको कारण पनि पानीको दुःखले गर्दा, धरानको विकासको कमले गर्दाखेरि भनौँ न।
है, भने चाहिँ उहाँको काम देखेर एकदमै सन्तुष्ट हुनुहुन्छ, खुसी लागेको छ नि त?
हजुर हजुर, सन्तुष्ट छु, खुसी नै छु भनौँ न।
के छ अरू मेयर साहबलाई भन्नुपर्ने के छ? यसरी काम अगाडि बढाउनुहोस् मेयर साहब, हामी तपाईँलाई साथ दिन्छौँ भन्नको लागि के कुराहरू छ तपाईँको?
ए मेयर साहबसँग हजुर अब धेरै राम्रो काम गर्दै जानुहोला, योभन्दा धेरै विकास गर्दै जानुहोला भन्न चाहन्छु उहाँलाई।
हस्, धन्यवाद। ल।
हस्, धन्यवाद।